आज थोरै यो एउटा विषय त्राटक ध्यानको विषयमा थोरै चर्चा गरौँ। यो त्राटक ध्यान नानी बाबुहरूको लागि, बच्चाहरूको लागि या किशोर अवस्थाका छोराछोरीहरूको लागि अति उपयुक्त छ। यसले एकाग्रता बढाउँछ। नानीहरूलाई जुन एउटा चञ्चलता हुन्छ, उनीहरू पढाइमा मन लाउँदैन र पढेको कुरा याद हुँदैन उनीहरूलाई। यसको कारण भनेको उनीहरूको मन चञ्चल भइरहन्छ र ध्यान अन्यत्र भइरहन्छ र पढाइमा एकाग्रता हुँदैन र पढेको कुरा उनीहरूलाई याद हुँदैन। त्यसकारण यो उनीहरूलाई एकाग्रता बढाउनको लागि, एउटा स्मरण शक्ति बढाउनको लागि, एकाग्र शक्ति बढाउनको लागि यो त्राटक ध्यान अति उपयुक्त छ। र यो ध्यान भनेको कुनै पनि एक बिन्दुमा निरन्तर रूपमा बारम्बार आँखा झिमिका नपारी केही बेर एकोहोरो हेर्न लाउनुपर्छ उनीहरूलाई र केही बेर हेरेपछि आँखा गल्छ, फेरि झिमिका पार्छन् र यसरी नै लामो समयसम्म एकाग्र रूपमा एकोहोरो हेरिरहने अभ्यासलाई नै त्राटक ध्यान भनिन्छ। र हेर्दै जाँदा उनीहरूलाई एकाग्र शक्ति बढ्दै जान्छ। र यो अभ्यास बारम्बार हर दिन बिहान र बेलुका हामीले उनीहरूलाई एकछिन एकछिन गराउने अभ्यास गरायौँ भने उनीहरूलाई पढाइमा एकाग्रता बढ्दै जान्छ र उनीहरूले पढेको कुरा छिट्टो स्मरणमा हुन्छ। त्यसकारण यो विद्यार्थीहरूको लागि यो अति उपयुक्त छ यो त्राटक ध्यान। र कुनै पनि एउटा क्यान्डल बालेर पनि हामी यो ध्यान गराउन सक्छौँ कि 10 फिटको डिस्टेन्समा क्यान्डल बालेर उनीहरूलाई हामी एकोहोरो त्यो क्यान्डलमा हेर्न लगाउँछौँ र त्यसरी निरन्तर अभ्यास गर्दै जाँदा उनीहरूमा त्यो अभ्यास बढ्दै जान्छ र स्मरण शक्ति बढ्दै जान्छ। र क्यान्डलमा गर्दा अलिकति आँखा पोल्ने पनि हुनसक्छ। त्यसकारण योभन्दा अति उपयुक्त भनेको कुनै पनि ब्ल्याङ्क पेपरमा एउटा थोप्लो बनाएर हामी त्यसलाई वालमा चिप्काइदिउँ र बारम्बार त्यो वालमा एकोहोरो हेर्ने अभ्यास गराउने गर्नुपर्छ नानीहरूलाई। र कुनै पनि फोटोको बिचमा अथवा फोटोको एउटा बिन्दुमा एकाग्र भएर हेर्ने अभ्यास पनि हामी गराउन सक्छौँ। र कसरी हुन्छ यो कुनै पनि एउटा चिजमा, स्थानमा एकाग्र भएर एकोहोरो रूपमा यो अभ्यास गराउने विधिलाई नै त्राटक ध्यान भनिन्छ। र यो विद्यार्थीहरूको लागि अति उपयुक्त छ। र यसले उनीहरूको स्मरण शक्तिलाई, उनीहरूको क्षमतालाई बढाउन अति सहयोग हुन्छ। त्यसकारण यो अभ्यास हामीले निरन्तर रूपमा बच्चाहरूको लागि, विद्यार्थीहरूको लागि गराउने गरौँ। ओम शान्ति।